हेलो हेलो नमस्कार यहाँहरू सबैजनालाई आजको यो जानकारीमूलक भिडियोमा हार्दिक स्वागत छ। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, आज म निकै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरूको सामु उपस्थित भएको छु। खास गरी लोक सेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न परीक्षामा तपाईँहरू तयारी गरिरहनु भएको साथीहरूका लागि यो अत्यन्त उपयोगी छ। यो जुनसुकै सरकारी सेवाको तयारी गर्नुभएको साथीहरूले जुन संविधानको मौलिक हक अन्तर्गत तपाईँहरूले तयारी गर्नुपर्छ वा शिक्षाको विषयमा तयारी गर्नु नपर्ने, त्यसको अध्ययन गर्नु नपर्ने त कुनै पनि छैन। त्यसको लागि तपाईँहरू सबैजनाको लागि उपयोगी हुने यो विषयवस्तु छ। र शिक्षा सम्बन्धी व्यवस्था जुन संविधानमा गरेको छ त्यो सबै कुरालाई मैले यहाँनिर प्रस्तुत गर्ने जमर्को गरेको छु। र लोक सेवा आयोगका विभिन्न परीक्षाहरू संस्थानदेखि लिएर स्थानीय तह, सङ्घीय सबै शिक्षक सेवा आयोग लगायतका सबै परीक्षाका लागि उपयोगी हुन्छ। अझै त्यसमा पनि यो लोक सेवा आयोगबाट लिइने विद्यालय निरीक्षक, शिक्षा अधिकारी, अधिकृत, प्राविधिक सहायक लगायत सबै तहका खुल्ला, आन्तरिक शिक्षक सेवा आयोगका परीक्षाका लागि यो झनै बढी महत्त्वपूर्ण छ। सबैजनाले यो भिडियोबाट अरू भिडियो जसरी नै लाभ लिनुहुनेछ र रचनात्मक कमेन्ट, टिप्पणीहरू, सल्लाह सुझावहरू यहाँहरूले दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो खास गरी अहिलेको संविधानमा हेर्ने हो भने मौलिक हकमा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ, राज्यको नीतिमा गरिएको छ, त्यस पछाडि अनुसूचीमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। त्यसलाई मैले डिटेलमा तपाईँहरूलाई प्रस्तुत गर्नेछु। यो अहिलेको खासमा यो संविधान, वर्तमान संविधानको बारेमा तपाईँहरूले पक्कै पनि जान्नु भएको छ। यो नेपालको संविधान भनेको अहिलेको मूल कानुन हो र यो सातौँ संविधान, यो कार्यान्वयनका दृष्टिले छैटौँ संविधान, संविधान सभाबाट बनेको पहिलो संविधान हो भन्ने कुरा जान्नुभएको छ। 35 भाग, 308 धारा र 9वटा अनुसूची छन्। दुईपटक संशोधन भएको छ। संशोधन भएको विषयवस्तु पनि मैले यहाँ राखेको छु। मौलिक हक 31वटा र अनुसूची 9वटा छन्। यो संविधान मैले थोरै परिचयात्मक रूपमा एउटा पृष्ठभूमिका रूपमा मात्रै यहाँनिर प्रस्तुत गरेँ। तपाईँहरू डिटेलमा पढ्नुपर्ने पनि छ विभिन्न कोर्सले मार्गदर्शन गरे अनुसार। र आजको मेरो भिडियोको विषयवस्तु खास गरी शिक्षासँग सम्बन्धित विषयवस्तु भएकोले म तपाईँहरूलाई त्यसैमा केन्द्रित गराउन चाहन्छु। र यो संविधानले गरेको व्यवस्थामध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको यो चाहिँ संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा भएको व्यवस्था हो। यसलाई यसरी चाहिँ तपाईँले थिम बनाएर पढ्नुभयो भने सजिलो हुन्छ भनेर मैले यहाँनिर राखेँ र यसलाई म अझै डिटेलमा त्यहाँ भएको व्यवस्थासहित यहाँनिर प्रस्तुत गर्छु। शिक्षा सम्बन्धी हकको व्यवस्था धारा 31 मा छ भन्ने कुरा जान्नु होला। सबैभन्दा पहिलो र सबैभन्दा सजिलो पनि र यो धेरै पटक सोधेको पनि है, यो धेरै पटक सोधेको धारा 31 शिक्षा सम्बन्धी हक भन्ने कुरा जान्नु होला, पहिलो प्रश्न। दोस्रो प्रश्न तपाईँहरूले यहाँनिर देख्नुहुन्छ, यो 1 लेखा छ, यहाँ 2 लेखा छ, यो 3ले चाहिँ यो 3, यो 4 र यो 5ले चाहिँ यसको उपधारालाई सङ्केत गरेको छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र यो कोष्टकभित्र यो ठाडो यो 1 2 3 4 5 यो उपधाराको तलपट्टि मैले तपाईँहरूलाई त्यो उपधारामा के व्यवस्था गरेको छु भनेर यहाँनिर प्रस्तुत गरिदिएको छु। त्यो संविधानमा जे छ त्यसलाई हुबहु रूपमा त्यहाँ राखिएको। र यो तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ शिक्षामा पहुँच उपधारा 1 को व्यवस्थालाई सम्झने एउटा तरिका हो है। यसले चाहिँ पहुँचको कुरा गर्छ उपधारा 1 कोले भनेको। उपधारा 2 ले अनिवार्य र निःशुल्क शिक्षाको कुरा गर्छ। उपधारा 3 ले निःशुल्क उच्च शिक्षाको कुरा गर्छ। अनि उपधारा 4 ले विशेष निःशुल्क शिक्षाको कुरा गर्छ, विशेष शिक्षा विशेष माध्यमबाट निःशुल्क शिक्षा दिने कुरा गर्छ। र उपधारा 5 ले चाहिँ के गर्छ, मातृभाषामा शिक्षा दिने विषयलाई चाहिँ यसले उठान गरेको छ। यसरी तपाईँले थिमगत रूपमा हेर्नुभयो भने पनि जान्न सक्नुहुन्छ। र यो धारा 31 लाई चाहिँ तपाईँले डिटेलमा त्यहाँ भएको प्रत्येक शब्दलाई नै याद गर्नुपर्छ। कुन धारामा के छ भनेर पनि सोध्न सक्छ र तलका मध्ये कुन व्यवस्था छ कुन व्यवस्था छैन भनेर पटक पटक सोध्ने गरेको छ। यसलाई तपाईँहरूले अक्षरंश शब्द शब्द याद गर्नुपर्छ है त। पहिलो उपधारामा जाउँ, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। ल हेर्नुहोस्, अब यसलाई तपाईँले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। यहाँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने कुनै चाहिँ समुदायलाई हुन्छ, कुनै चाहिँ नागरिकलाई हुन्छ है। यो ख्याल गर्नु होला। यसमा चाहिँ प्रत्येक नागरिकलाई एउटा सम्झिनु पर्यो, आधारभूत शिक्षामा पहुँचको हक। ल हेर्नु त, शिक्षामा पहुँच सम्बन्धी कुरा कुन धाराले गर्यो? एक धाराले, उपधारा 1 ले गर्यो। त्यसमा के छ, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच दिने भन्ने कुरा गरेको छ भन्ने कुरा तपाईँले जान्नु पर्यो है। सबै कुरा नछोडिकन जान्नु पर्यो। प्रत्येक नागरिकलाई दिने के दिने? आधारभूत शिक्षामा पहुँचको हक है, आधारभूत शिक्षामा पहुँचको हक।
सम्झिनलाई के गर्ने? तल मैले लेखेको फर्मुला हेर्नु होला, शिक्षामा पहुँच है। शिक्षामा पहुँच सम्बन्धी व्यवस्था कुन धारा उपधारामा छ? उपधारा 1 मा। पहुँच कुन तहसम्मको पहुँच? आधारभूत तहसम्मको। कसलाई? प्रत्येक नागरिकलाई। यसरी याद गर्नु पर्यो। अब उपधारा 2 मा जाउँ। धारा 31 को शिक्षा सम्बन्धी हकको उपधारा 2 मा अनिवार्य र निःशुल्क शिक्षाको कुरा गर्छ। यसमा पनि हेर्नुहोस् है, यसमा पनि प्रत्येक नागरिकलाई है राज्यबाट, हेर्नुहोस् है, अब यहाँ कुरा बुझ्नु पर्यो, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। यहाँबाट तपाईँहरूले बुझ्नु पर्यो है, प्रत्येक नागरिकलाई शिक्षा पाउने अधिकार कसलाई हो? नागरिकलाई। कोबाट? राज्यबाट है। अब आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, अब यहाँ तपाईँहरूले कुरा बुझ्नु पर्यो है, आधारभूत चाहिँ अनिवार्य र निःशुल्क, अनि यो मावि चाहिँ के भन्यो? निःशुल्क पाउने हक हुनेछ। शिक्षा पाउने राज्यबाट कसले? नागरिकले। के पाउने? आधारभूत शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक शिक्षा, माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क पाउने। यो कुरा तपाईँहरूले जान्नु पर्यो। अब लागौँ हामी यसरी नै उपधारा 3 तर्फ है। उपधारा 3 तर्फ, उपधारा 3 मा के व्यवस्था छ? लास्टमा हेर्नुभयो भने निःशुल्क उच्च शिक्षा। ल अब हेर्नुहोस्, कसलाई हो निःशुल्क उच्च शिक्षा दिने? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम, हेर्नुहोस् है, कानुन बमोजिम भन्ने शब्द पनि छ, निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। हेर्नु, अपाङ्गता र आर्थिक रूपले विपन्नलाई उच्च शिक्षा, अ आ उ भनेर याद गर्नुभयो भने हुन्छ, हेर्नु त सजिलो। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम के गर्ने? निःशुल्क उच्च शिक्षा दिने। अपाङ्गता, अबाट अपाङ्गता भएका व्यक्ति, आ भनेको आर्थिक रूपले विपन्न व्यक्ति नागरिक, अनि त्यस पछाडि यिनीहरूलाई चाहिँ उच्च शिक्षा पाउने, निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने कुरा गरे। यो कसलाई? नागरिकलाई प्रदान गरिने है। यो चाहिँ कसलाई? नागरिकलाई। कस्ता? सबै नागरिक हो? होइन। कस्ता नागरिक? आर्थिक रूपले विपन्न भएका नागरिक र अपाङ्गता भएका नागरिक। यसरी तपाईँले जान्नु पर्यो। निःशुल्क उच्च शिक्षा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा दिने भन्ने कुरा गर्यो है। अब तपाईँ लाग्नुहोस् उपधारा 4 तर्फ। ल हेर्नु, अब यसले विशेष निःशुल्क शिक्षा भन्छ है। विशेष शिक्षाको निःशुल्कको कुरा गर्छ यसले। विशेष भनेको के हो? विशेष तरिकाबाट दिने, विशेष आवश्यकता भएका सिकारुलाई विशेष तरिकाबाट दिने शिक्षा विशेष शिक्षा हो। अब यसले के को कुरा गर्छ त भन्दा, ल हेर्नुहोस्, पहिलो चाहिँ दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि है, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि एउटा सवाल उठायो यसले। बहिरा तथा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई के को? साङ्केतिक भाषाको माध्यमबाट है, साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। अब यहाँ तह तोकेन, दृष्टिविहीनलाई ब्रेल लिपि, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। ल हेर्नुहोस्, अब यसले कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। यो कसलाई? दृष्टिविहीनलाई र बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिलाई। कसरी? दृष्टिविहीनलाई ब्रेल लिपिको माध्यमबाट अनि त्यस पछाडि अरूलाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट। यसरी तपाईँहरूले बुझ्नु पर्यो है। सानो सानो एउटा अक्षर अक्षर ख्याल गरेर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अब अर्को उपधारा 5 तर्फ लागौँ हामी। उपधारा 5 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। ल अब हेर्नुहोस् है, अहिलेसम्मका उपधारा 1, 2, 3, 4 भन्दा अलिकति फरक सन्दर्भ छ है। यसले के भन्यो, अहिलेसम्मका नागरिक भन्थ्यो, यसले प्रत्येक नेपाली समुदायलाई भन्यो। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम है, कानुन बमोजिम के भन्यो, मातृभाषामा कानुन बमोजिम मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने है। यसरी तपाईँहरूले बुझ्नु पर्यो। प्रत्येक नेपाली समुदायलाई है, अब यहाँ समुदाय आयो, आफ्नो मातृभाषामा शिक्षा पाउने, त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने कुरा यसले गर्यो है। दुईटा दुईटा गरेर याद गर्नुभयो भने हुन्छ। प्रत्येक नेपाली समुदायलाई, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने, त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था, विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने कुरा गर्यो। यसलाई तपाईँले चाहिँ के जान्नु पर्यो त, मातृभाषामा शिक्षा भन्ने व्यवस्था छ भन्ने जान्नु पर्यो है। पहुँचको कुरा पहिला, अनिवार्य निःशुल्क शिक्षाको कुरा दोस्रो, अनि निःशुल्क उच्च शिक्षाको कुरा तेस्रो उपधारामा, चौथो उपधारामा विशेष निःशुल्क शिक्षाको कुरा र पाँचौँ उपधारामा मातृभाषा शिक्षाको कुरा। यसरी तपाईँले यसलाई उपधारा अनुसार पनि याद गर्नुहोला। यो धेरै पटक सबैभन्दा धेरै यो शिक्षासँग सम्बन्धित प्रश्न सोद्धाखेरि यहीँभित्रबाट सोध्ने गरेको छ। तपाईँले अब त्यो शिक्षा सम्बन्धी हकका अतिरिक्त अरू हकमा पनि यो के गरेको छ त, शिक्षाको बारेमा केही चाहिँ बोलेको छ। धारा 38मा तपाईँले महिलाको हक है, धारा 38मा महिलाको हकमा तपाईँले हेर्नुभयो भने महिलालाई है, यहाँनिर मैले यहाँ राखेको छु, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने हक हुनेछ भन्ने कुरा गर्यो। भनेपछि हेर्नु त महिलालाई पनि होइन शिक्षा, अब अरू अरू हामीले जान्नु परेन, शिक्षामा चाहिँ शिक्षा लगायतका कुरामा भन्न सकियो, सकारात्मक विभेदका आधारमा अवसर प्राप्त गर्ने हक हुनेछ भने महिला सम्बन्धी हकले महिलालाई शिक्षामा सकारात्मक विभेदका आधारमा चाहिँ शिक्षा प्राप्त गर्ने विशेष अवसर चाहिँ प्राप्त हुने भन्ने कुरा गरौँ। अनि त्यस पछाडि धारा 39मा है, तपाईँहरूले धारा 39मा हेर्नुभयो भने धारा 39 को बालबालिकाको हकमा हेर्नुभयो भने प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा लगायतको हक हुनेछ। ल हेर्नु, शिक्षा प्राप्त गर्ने परिवार तथा राज्यबाट के गर्ने, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, अरू त्यहाँ पालन पोषण, स्वास्थ्य, सुरक्षा कुरा नि गरेको छ। अहिले तपाईँले जस्ट शिक्षाको कुरा जान्नु पऱ्यो। शिक्षा प्राप्त गर्ने परिवार तथा राज्यबाट शिक्षा पाउने भन्ने कुरा चाहिँ यसले गर्यो। अब तपाईँले धारा 40मा दलितको हकको व्यवस्था गरिएको छ। अहिलेको संविधानको धारा 40मा दलितको हकको व्यवस्था छ। यसले के भन्यो भन्ने कुरा तपाईँले जान्नु पर्यो। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम, हेर्नुहोस् है, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म है कानुन बमोजिम छात्रवृत्ति सहित, हेर्नु त अहिलेसम्म त निःशुल्क मात्रै बनाएको थियो, यसमा के भन्यो, छात्रवृत्ति सहित है, छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। ल हेर्नुहोस्, अब दलित विद्यार्थीको हकमा चाहिँ प्राथमिकदेखि उच्च शिक्षासम्म नै कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गर्ने भन्ने कुरा यसले गर्यो। र प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि चाहिँ कानुन बमोजिम विशेष शिक्षा व्यवस्था गरिनेछ भन्यो। प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा पनि दलित विद्यार्थीका लागि कानुन बमोजिम के गर्ने, विशेष व्यवस्था गर्ने भने अब साधारणतर्फ त यो प्राथमिकदेखि उच्चसम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गर्यो है। तपाईँले यति कुरा चाहिँ ख्याल गर्नु पर्यो, यो मौलिक हकमा भएको व्यवस्था। अर्को तपाईँले हेर्नुभयो भने यो राज्यका नीतिहरू है, राज्यका नीतिहरूका सम्बन्धमा यो धारा 51मा है, अहिलेको वर्तमान संविधानको धारा 51मा राज्यका नीतिहरूका बारेमा व्यवस्था गरिएको छ। र त्यो राज्यका नीतिहरू हेर्नुभयो भने यसमा चाहिँ यो ज नम्बरमा है, जमा हेर्नुभयो भने नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिको कुरा गरिएको छ। र त्यहाँ नीतिको सङ्ख्या 4वटा छ है, 4वटा चाहिँ नीतिहरू त्यहाँ रहेका छन् त्यो आधारभूत आवश्यकता सम्बन्धी नीतिमा। र त्यसलाई तपाईँहरूले हेर्नुभयो भने पहिलो नीतिमा हेर्नुभयो भने यो शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्ने चाहिँ पहिलो उसले राखेको छ है। अब यसलाई तपाईँले हेर्नुभयो भने है, यो जनशक्ति विकास भनेर याद गर्नलाई एउटा थिम बनाएको है, यो संविधानमा भएको चाहिँ तल छ जस्ताको जस्तै यो कोठामा माथि चाहिँ मैले एउटा थिम निकालेर राखिदिएको छु। त्यो थिमलाई हेर्नुभयो भने सजिलो हुन्छ होइन त। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक र रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्ने कुरा यसले गरेको छ। र अब अर्को तपाईँले दोस्रोमा हेर्नुभयो भने यसले चाहिँ लगानी र निजी लगानीको बारेमा कुरा गर्छ है। दोस्रो बुँदाले भन्नुहोस्, यो शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएका निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। ल हेर्नु त, शिक्षा क्षेत्रमा राज्यको लगानी चाहिँ के गर्ने, अभिवृद्धि गर्ने है, राज्यको लगानी अभिवृद्धि गर्ने। अब निजी क्षेत्रको लगानी यसरी बुझ्नु पर्यो है, राज्यको लगानीलाई अभिवृद्धि गर्दै लैजाने, निजी क्षेत्रको लगानीलाई चाहिँ के गर्ने, नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। के गरेर, नियमन र व्यवस्थापन गरेर, नियमन गर्ने एउटा, अर्को व्यवस्थापन गरेर सेवामूलक बनाउने। राज्यको लगानी अभिवृद्धि गर्ने, निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन, नि भन्न जानुभयो, निजीको लगानीलाई नियमन गर्ने र व्यवस्थापन गर्ने, बेस निनी बेस भन्नुहोस् होइन। अब यसरी लजिक लाउन सक्नुहुन्छ, निजी क्षेत्रको लगानीलाई नियमन गर्ने, बेस भनेको व्यवस्थापन गरेर सेवामूलक बनाउने है, बेसे बनाउने होइन, बेसे बनाउने भनेर यसरी पनि याद गर्न सक्नुहुन्छ। अर्को उच्च शिक्षासँग सम्बन्धित छ। तेस्रो पक्ष भनेको उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाउने। हेर्नु त, सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने, क्रमशः निःशुल्क बनाउने, अहिले तत्काल होइन, क्रमशः त्यो कुरा गर्छ। र अर्को चौथो पक्ष भनेको व्यक्तित्व विकाससँग सम्बन्धित छ। नागरिकको अब व्यक्तित्व विकासका लागि है, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। नागरिकको व्यक्तित्व विकासका लागि के गर्ने? सामुदायिक सूचना केन्द्र र पुस्तकालय। अब यहाँ चारवटा कुरा ख्याल गर्नु पर्यो। व्यक्तित्व विकास, पाँचवटा कुरा, व्यक्तित्व विकास अनि सामुदायिक सूचना केन्द्र र पुस्तकालय है। व्यक्तित्व विकासका लागि कसको? नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र के गर्ने? प्रवर्धन गर्ने। यो कुरा चाहिँ यसले गर्छ। राज्यका आधारभूत नीतिमा शिक्षा सम्बन्धी व्यवस्था है, यसलाई पनि तपाईँहरूले याद गर्नुहोला। यो पनि एउटा प्रश्न सोध्ने सम्भावित ठाउँ हो र विगतमा पनि सोधिराखेको छ। र अब हाम्रो अर्को पक्ष भनेको संविधानको अनुसूचीमा रहेको शिक्षा सम्बन्धी अधिकार है, यसलाई पनि तपाईँहरूले याद गर्नुपर्छ र धेरै प्रश्न सोध्ने ठाउँहरूमध्ये यो हो है। अब यसमा तपाईँहरूले याद गर्नुभयो भने यो चाहिँ अनुसूची है, यो चाहिँ अनुसूचीको सङ्ख्या छ माथिपट्टि है, अनुसूची सङ्ख्या छ। अनुसूची 5 मा हेर्नु है, सङ्घको अधिकार छ। यहाँ तल कसको अधिकार भन्ने कुरा यहाँ तल लेखेको छ, सङ्घको अधिकार। त्यहाँ चाहिँ के लेखेको छ भने केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालयका मापदण्ड, नियमन, केन्द्रीय नियमन भन्ने छ है। यसलाई मैले यहाँनिर चाहिँ राखिदिएको छु त्यहाँ भएको व्यवस्थालाई। अनि यहाँ तलपट्टि सूत्र छ है। यही फर्मेटमा तपाईँहरूले सबैलाई याद गर्नुहोला। यो चाहिँ अनुसूची 6 को कुरा हो यसमा है। यो भनेको अनुसूची 6, यो भनेको अनुसूची 7, यो भनेको अनुसूची 8, यो भनेको अनुसूची 9। यसरी तपाईँले याद गर्नुहोला। तलपट्टि हेर्नुभयो भने कुन तहको अधिकार भन्ने कुरा तल लेखिएको छ। सुरुमा सङ्घको अधिकार भनेर लेखियो है, सुरुमा सङ्घको अधिकार, त्यस पछाडि मधेस के अरे प्रदेशको अधिकार, त्यस पछाडि सङ्घ र प्रदेश, त्यस पछाडि स्थानीय तह र अर्को सङ्घ प्रदेश र स्थानीय तह भनेर याद गर्नुहोला। कुन तहमा के को अधिकार छ भन्ने कुरा तपाईँहरूलाई पटक पटक सोधिराखेको छ र फेरि पनि सोध्न सक्ने एउटा सम्भावित क्षेत्रका रूपमा तपाईँहरूले यसलाई लिनुपर्ने हुन्छ। अब यसमा तपाईँले हेर्नुभयो भने केन्द्रीय विप्र मानिके भनेर याद गर्नुभयो भने यो सङ्घका अधिकार क्षेत्रभित्रका के के रहेछ भन्ने कुरा जान्नुहुन्छ। हेर्नु त, केन्द्रीय विप्र, केन्द्रीय बी हेर्नु त विश्वविद्यालय अनि केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान है। केन्द्रीय विप्र भनेपछि केन्द्रीय बी र प्रको अगाडि नै केन्द्रीय लाउनु पर्यो क्या। केन्द्रीय विश्वविद्यालय र केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान भनेर यसलाई तपाईँले याद गर्न सक्नुहुन्छ। अनि मानिके भनेपछि के गर्ने? प्रज्ञा प्रतिष्ठान विश्वविद्यालयको, अनि यसले के गर्ने? मापदण्ड गर्ने, नियमन गर्ने हैन, अनि मापदण्ड गर्ने, अनि त्यसरी के गर्ने त? नियमन गर्ने। यसरी तपाईँले याद गर्नुहोला, मापदण्ड र नियमन गर्ने भन्ने कुरा याद गर्नुहोला। अब त्यसरी अर्को तपाईँले हेर्नुभयो भने यो अनुसूची 6 मा है, अनुसूची 6 मा अब तपाईँले हेर्न सक्नुहुन्छ। अनुसूची 6 मा तपाईँले हेर्दाखेरि त्यहाँ के देख्नुहुन्छ त भन्दा अनुसूची 6 मा भएको व्यवस्था यो चाहिँ प्रदेशको अधिकारको भित्रको कुरा हो, प्रदेशको अधिकार क्षेत्रभित्रको कुरा हो। अब यसले प्रदेश विश्वविद्यालयको कुरा गर्छ है, प्रदेश विश्वविद्यालयको कुरा गर्छ, अनि त्यस पछाडि चाहिँ उच्च शिक्षाको कुरा गर्छ, पुस्तकालय र सङ्ग्रहालयको कुरा गर्छ है। यो कुरा तपाईँले जान्नु होला। अब यो पुस्तकालय यसलाई क्रमबद्ध हुनुपर्छ भन्ने छैन, जस तपाईँले यसलाई याद गर्न सक्नुहुन्छ। यसमा चाहिँ के छ त, यसमा के छ भन्नुभयो भने पुसमा बिउ भनेर याद गर्नु होला है। पुसमा बिउ भनेर याद गर्नुभयो भने सजिलो हुन्छ है। पु भनेको पुस्तकालय, अनि स भनेको सङ्ग्रहालय, अनि मा भनेको चाहिँ तपाईँले अर्को हेर्न सक्नुहुन्छ है, पुसमा बिउ है, विश्वविद्यालयको कुरा गर्यो यसले, अनि त्यसरी चाहिँ उसले चाहिँ उच्च शिक्षाको कुरा गर्यो है। पुस बिउ भन्ने हो, यो मा भन्ने चाहिँ तपाईँलाई यहाँ जोड्नलाई सजिलो बनायो है। यसरी तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। प्रदेश विश्वविद्यालय, पुस भनेपछि पुस्तकालय र सङ्ग्रहालय, अनि प्रदेश विश्वविद्यालय र उच्च शिक्षा र पुसमा बिउ भनेर याद गर्नुभयो भने यसलाई सजिलो हुन्छ। अब लागौँ हामी सङ्घ र प्रदेशको साझा अधिकार सूचीभित्र, जुन यो संविधानको अनुसूची 7 मा व्यवस्था गरिएको छ। यसले के भन्छ भने वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास। हेर्नु है, अब यसलाई मावि भन्नुभयो भने सजिलो भयो। मानव संसाधन विकास, अनि बी भनेको चाहिँ विज्ञान र प्रविधि, अनि बै भनेको वैज्ञानिक अनुसन्धान है। यो चाहिँ उल्टो क्रममा छ, उल्टो सुल्टो जसरी आयो भने तपाईँहरूले जान्नु पर्यो। मानव संसाधन विकास, विज्ञान प्रविधि, अर्को चाहिँ वैज्ञानिक अनुसन्धान र तिनवटा कुरा तपाईँले याद गर्न सक्नुहुन्छ। मावि वै भनेर वैज्ञानिक अनुसन्धान, विज्ञान र प्रविधि, विज्ञान प्रविधि र अनि अर्को मा भनेको मानव संसाधन विकास गरेर यो तिनवटा कुरा तपाईँले जान्न सक्नुहुन्छ। साथमा सङ्घ र प्रदेशको अधिकार सूची। र अब 8 भनेको तपाईँले के हो त आधारभूत र माध्यमिक शिक्षा, त्यो चाहिँ कसको हो? स्थानीय तहभित्र। अब स्थानीय आमा भनेर जान्नुभयो भने सजिलो भयो है। अब त्यस पछाडि सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीका रूपमा के छ यो स्थानीय के अरे यो सङ्घ प्रदेश र स्थानीय तह यो तिनवटै तहको साझा अधिकारको सूचीभित्र पखेसी भनेर जान्नुभयो भने हुन्छ। पत्र पत्रिका है, पत्र पत्रिका, अनि त्यस पछाडि अर्को भनेको खे भनेको खेलकुद, सी भनेको शिक्षा, पखेसी भन्नुभयो भने याद हुन्छ। यसरी सङ्घ प्रदेश, सङ्घ र प्रदेश अनि स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तह गर्दै 5 6 7 8 9 यो चाहिँ अनुसूचीमा रहेको शिक्षा सम्बन्धी अधिकारको कुरा। यो पनि एउटा सिस्टममा छ है, ख्याल गर्नु होला। 5 6 7 8 9 भनेर याद गर्नुहोस् अनि सङ्घ प्रदेश, सङ्घ र प्रदेश यसरी याद गर्नु है। 5 6 7 8 9 अनुसूची सम्झिसकेपछि कुन अनुसूचीमा छ भनेर पनि सोध्छ, फेरि त्यो पनि सोधिरहेको छ। त्यो भएर सङ्घ प्रदेश, सङ्घ र प्रदेश, स्थानीय तह अनि सङ्घ प्रदेश र स्थानीय तह यसरी तपाईँहरूले जान्नु होला है। दुईटा र होइन, एउटा एउटा दुईटा अनि एउटा तिनवटा गरेर पनि जान्न सक्नुहुन्छ है। सङ्घ प्रदेश, सङ्घ र प्रदेश अनि स्थानीय तह, सङ्घ प्रदेश, स्थानीय तह गरेर यसरी तपाईँहरूले यसलाई राम्रोसँग याद गर्नुहोला। र यति कुरा याद गर्नुभयो भने शिक्षासँग सम्बन्धित संविधानमा भएको व्यवस्था तपाईँहरूलाई सोद्धाखेरि तपाईँहरूले सही उत्तर दिन सक्नुहुन्छ। र यो शिक्षातर्फको है, शिक्षातर्फको यो शिक्षा सेवाको होइन, विनी प्रास शिक्षा अधिकृत। र अर्को तपाईँहरूले हेर्नुभयो भने शिक्षक सेवा आयोग है, सेवा आयोग, यो यसको परीक्षामा, यो दुईवटा परीक्षामा शिक्षा सम्बन्धी संविधानले गरेको व्यवस्था त यो सोध्ने एउटा मुख्य विषयवस्तु हो। पटक पटक यसले सोध्ने काम पनि गरेको छ। त्यस भएको हुनाले यसलाई राम्रोसँग हेर्नुहोला भन्ने मैले अनुरोध गर्छु। र यो पक्कै पनि यो भिडियोले तपाईँहरूलाई केही सूचना जानकारी प्रदान गर्यो र तपाईँहरूले पहिले नै जानेकै विषयवस्तुमा पनि अलिकति सम्झनाका लागि केही नयाँ ट्रिक दियो, नयाँ तरिका सिकायो भने मैले बनाएको यो सामग्रीले सार्थकता पायो भन्ने महसुस गर्नेछु। पक्कै पनि तपाईँहरूले रचनात्मक सल्लाह सुझाव दिनुहुनेछ र त्यसको आधारमा मैले आगामी दिनमा थप परिमार्जनसहित तपाईँहरूलाई जानकारीका लागि यस्तै यस्तै भिडियोहरू बनाएर मेरो च्यानल मार्फत तपाईँहरूलाई प्रस्तुत गर्नेछु र तपाईँहरूले थप अध्ययनका लागि सहजता पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। Thank you so much यहाँहरूले धैर्यतापूर्वक सुन्नुभएकोमा। नमस्कार।